उपप्रमुखले क्षमा माग्नुभयो, उपप्रमुखले हार्नुभयो, उपप्रमुख निहुरिनुभयो, प्रमुख प्रशासनिक अधिकृत हार्नुभयो, निहुरिनुभयो, झुक्न जानुभयो र बल्ल बैठक सुरु भयो। यो कुनै युद्धभूमि, रणभूमि होइन, यो खेल जित हार गर्ने भूमि पनि होइन। यहाँ कसैको जित पनि भएको छैन, कसैको हार भएको छैन। जित कसको भएको छ भने सिङ्गो काठमाडौँ महानगरपालिकाको जित भएको छ।
हामी एफिल टावर पढाउँछौँ, फ्रान्स पढाउँछौँ, अमेरिका पढाउँछौँ, तर असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ। भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ। हाम्रो सबै स्कुलको विद्यार्थीलाई 55 झ्यालेको दरबार कहाँ छ भनेर सोध्यो भने सायद धेरै कमलाई थाहा छ होला 55 झ्याले दरबार कहाँ छ भनेर। त्यस कारणले शिक्षा नीतिमा सुधार गर्ने हो भने हाम्रो भित्रको माटो, हाम्रो भित्रको सम्पदा, अमूर्त सम्पदाहरूको बारेमा पनि पढाउन सुरु गरियोस्।
प्रमुखजीको कुशल नेतृत्वमा आज हामी यसरी बसेर हाम्रो काठमाडौँ महानगरपालिकाको बजेट पास गर्ने अभियानमा छौँ। केही विकास विरोधीहरू, हिजो हामीसँग निर्वाचनमा पराजित भएका उम्मेदवारहरू लागेर उजुरी दिएर अहिले 50% काम महानगरको नेतृत्वमा सम्पन्न भइसकेको र 50% काम हुन बाँकी रहेको कामलाई अहिले किचलो निकालेर रोक्ने प्रयास भइरहेको छ। म प्रमुखजीलाई यो विषयमा जति सक्दो चाँडो यो गतिरोधको अन्त्य गरेर त्यहाँ स्थानीयकै माकुममा फुटसल ग्राउन्ड बनाइदिन पनि म हार्दिक अनुरोध गर्दै प्रस्ताव पनि राख्न चाहन्छु।
के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन? अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पढाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिनु त।
यतातिर फर्केर म यसो हेर्न चाहन्छु, हाम्रो कर्मचारी साथीहरूको त्यति एकदम मोराल हाई भएको, एकदम उत्साहपूर्वक काम गरिरहेको म उहाँहरूमा भेट्दिनँ। धेरै कुराहरू प्रस्तावको रूपमा नगरसभाका सदस्यज्यूहरूले राखिसक्नु भएको छ। म नदोहोऱ्याइकन तीन चारवटा प्रस्तावको रूपमा पेश गर्ने अनुमति चाहन्छु। पहिलो, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को ड्रिम प्रोजेक्ट अन्तर्गत ज्येष्ठ नागरिक भवन र मल्टी स्पोर्ट्स भवन बनाउने भनेर हामीले डिपिआर तयार गरिसकेको, त्यो अहिलेको वडा भवनसँगै रहेको कान्ति सांस्कृतिक केन्द्रको भवनलाई भत्काएर त्यही भवनमा एउटा सुविधा सम्पन्न मल्टी स्पोर्ट्स भवन बनाउने भनेर हामीले निर्णय गरेका थियौँ। त्यो हिजो बजेट पुस्तिकामा समावेश पनि गरेका थियौँ, तर अन्तिममा त्यो बजेट पुस्तकबाट हटेको छ। म प्रमुखजीलाई यो सम्मानित नगरसभाद्वारा त्यो शीर्षकको जुन बजेट छ त्यसलाई समावेश गरिदिनु हुन पनि प्रस्ताव गर्दछु। दोस्रो, तात्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा जुन विगतमा गैरकानुनी रूपले हडपेर बसिएको थियो, हामीले स्थानीय वडावासीको उजुरीको आधारमा वडा समितिको साहसिक निर्णयमा सिआइबीको सुझबुझपूर्ण अनुसन्धान र नेपाल सरकारको एउटा ऐतिहासिक निर्णयबाट करिब 10 रोपनी, अहिले चलनचल्तीको मूल्य भन्नुपर्दाखेरि करिब 1.25 अर्ब रुपियाँ पर्ने जग्गा हामीले फिर्ता ल्याउन सफल भयौँ। हामी सबै बधाईको पात्र छौँ। तर अहिले त्यो जग्गा तपाईँहरूले मिडियामा पनि सुन्नुभएको होला, विभिन्न सङ्घ संस्थाहरू विभिन्न सत्ता र शक्तिको आडमा त्यो जग्गा हडप्ने कुचेष्टाहरू भइरहेको छ। म यो सम्मानित बैठकमा नेपालको संविधानले नै सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्ने अधिकार स्थानीय तहलाई दिएको र त्यो जग्गा वडा नम्बर 3 को प्राइम लोकेसन बाँसबारीको गङ्गालाल अस्पतालसँगै पर्ने भएकोले त्यो जग्गा स्थानीयहरूको मागको आधारमा, वडावासीको मागको आधारमा त्यो जग्गा खुल्लै राखी स्थानीय हितमा प्रयोग गर्न पनि म प्रस्ताव गर्दछु। सँगसँगै एक वडा एक खेल मैदान जुन हाम्रो महानगरको स्वर्णिम आयोजना अन्तर्गत सँगै महानगरकै बजेटमा त्यहाँ एउटा आधुनिक सुविधा सम्पन्न फुटसल स्टेडियम पनि बनिरहेको छ करिब 8 रोपनी जग्गामा। तर त्यो जग्गामा अहिले केही विकास विरोधीहरू, हिजो हामीसँग निर्वाचनमा पराजित भएका उम्मेदवारहरू लागेर उजुरी दिएर अहिले 50% काम महानगरको नेतृत्वमा सम्पन्न भइसकेको र 50% काम हुन बाँकी रहेको कामलाई अहिले किचलो निकालेर रोक्ने प्रयास भइरहेको छ। म प्रमुखजीलाई यो विषयमा जति सक्दो चाँडो यो गतिरोधको अन्त्य गरेर त्यहाँ स्थानीयकै मागमा फुटसल ग्राउन्ड बनाइदिन पनि म हार्दिक अनुरोध गर्दै प्रस्ताव पनि राख्न चाहन्छु। अर्को, यो 7 महिनाको गतिरोधपछि हामी कार्यपालिकाको बैठक बस्यौँ। अहिले हामी नगरसभा पनि बसिरहेका छौँ। तर यही बिचमा धेरै अफवाहहरू फैलाउने, गलत समाचारहरू सम्प्रेषण गर्ने कामहरू पनि भए। म प्रमुखजीको ध्यान आकर्षण गराउन चाहन्छु, कसैले क्षमा मागेको, अझ भन्नुपर्दाखेरि उपप्रमुखले क्षमा माग्नुभयो, उपप्रमुखले हार्नुभयो, उपप्रमुख निहुरिनुभयो, प्रमुख प्रशासनिक अधिकृत हार्नुभयो, निहुरिनुभयो, अनि बल्ल सँगसँगै फेरि कार्यपालिकाको सदस्यहरूले पनि निहुरिनुभयो, हार्नुभयो, झुक्न जानुभयो र बल्ल बैठक सुरु भयो भनेर भन्नुभयो। म यो सम्मानित बैठकबाट के भन्छु भने यो कुनै युद्धभूमि, रणभूमि होइन, यो खेल जित हार गर्ने भूमि पनि होइन। यहाँ कसैको जित पनि भएको छैन, कसैको हार भएको छैन। जित कसको भएको छ भने सिङ्गो काठमाडौँ महानगरपालिकाको जित भएको छ। यो अभियानमा जो जसले साथ दिनुभएको छ, म नगरसभाको सदस्यको तर्फबाट हृदयदेखि नै उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले पुर्याउनु भएको योगदान र प्रमुखजीको कुशल नेतृत्वमा आज हामी यसरी बसेर हाम्रो काठमाडौँ महानगरपालिकाको बजेट पास गर्ने अभियानमा छौँ। त्यसै कारण यसको जस एकजना व्यक्तिलाई भन्दा पनि सिङ्गो काठमाडौँ महानगरपालिकालाई जानुपर्छ भन्ने पनि म यो भनाइराख्न चाहन्छु। र अन्तिममा काठमाडौँ महानगरपालिकामा सुरुदेखि नै मैले एउटा कुरा के भन्दै आएको छु भने यतातिर फर्केर म यसो हेर्न चाहन्छु, हाम्रो कर्मचारी साथीहरूको त्यति एकदम मोराल हाई भएको, एकदम उत्साहपूर्वक काम गरिरहेको म उहाँहरूमा भेट्दिनँ। त्यो किन रहेछ भनेर मैले यसो बुझ्दाखेरि उहाँहरू साह्रै प्रेसरमा, दबाबमा, कसैको त्यो काम गर्ने उहाँहरूलाई जुन एउटा खुल्ला रूपले हामीले स्वस्फूर्त रूपमा दिनुपर्ने वातावरण हो, त्यो काठमाडौँ महानगरपालिका अझ भन्नुपर्दाखेरि प्रमुखजी, उपप्रमुखजी र हामी नगरसभाका सदस्यले नबनाएको हो कि? किनभने उहाँहरू सबै योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, महानगरमा लाई समृद्ध महानगर बनाउने अभियानमा हुनुहुन्छ। हामीले यत्रो लामो साथ दिँदा दिँदै पनि उहाँहरूले जुन हिसाबले काम गरिरहनु भएको छ त्यसले रिजल्टको रूपमा प्राप्त गरेको छैन। त्यसै कारण म यो सम्मानित बैठकबाट के पनि प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु भने कर्मचारीहरूलाई आफ्नो योग्यता क्षमताको आधारमा काम गराउने वातावरण बनाइदिनुहोस्। आज एउटा विभागमा नियुक्ति हुने, बधाई पात्र हुनु पाएको छैन, भोलि फेरि अर्को विभागमा सरुवा हुने, काम गरिरहेकोलाई पनि यो पदमा अहिले म कहिलेसम्म काम गर्छु भन्ने एकदम अन्यल हुने, प्रेसर हुने त्यो वातावरण विगतमा देखिएको छ। अब यो सम्मानित आजको यो अधिवेशन समाप्त भइसकेपछि जिम्मेवार कर्मचारीहरूले योग्यता र क्षमताको आधारमा आफूले काम गर्न उत्सुकतापूर्वक आफ्नो काम गर्न पाउनुपर्छ भन्ने पनि प्रस्ताव राख्दै अन्तिममा विपद जोखिमको यहाँ साथीहरूले धेरै कुरा निकाल्नुभयो। विपद जोखिमको प्रमुख एउटा कारण भनेको यो पोलमा रहेको अस्तव्यस्त रहेको सडक तारहरू नै हो। हामीले धेरै ठाउँमा आग लागि भएको त्यहाँ देख्छौँ र एउटा महानगरलाई कुरूप बनाउने मध्येको पनि यो हो। यस वर्ष पनि हामीले बजेट समावेश गरेका छौँ त्यो तारको बाइन्डिङ गर्ने काम। यसलाई बजेटको रूपमा मात्र नराखी कार्यान्वयनको रूपमा पनि लिएर जान सक्यौँ र त्यो अस्तव्यस्त भएको तारहरूलाई त्यसको व्यवस्थापन गर्न सक्यौँ भने साँच्चीकै हामीले यो विपद जोखिमबाट बचाउन सक्छौँ भन्ने भनाइराख्दै मेरो छोटो मन्तव्य, मेरो प्रस्तावहरू यही पेश गर्दछु। धन्यवाद, नमस्कार।
16औं अधिवेशनमा मेयरज्यूले एउटा वाक्य बोल्नु भएको थियो, हामी काठमाडौँ महानगरपालिकाको प्रथम मेयरको शालिग यहाँ सभागृहमा बनाउँछु भन्नुभएको थियो। हजुरले पनि बोलेरै मात्र सघाउने हो कि काम गर्ने हो, मैले त्यो बुझिनँ है। अब तपाईँले काठमाडौँ मेयरपाल हाम्रो 16औं सभामा के भन्नुभएको थियो, हामी चाहिँ नि यो मेयर साहबको जुन काठमाडौँको प्रथम मेयर साहबको निधनपछि हामीले एउटा शोकसभा प्रस्ताव पारित नगरिकन हामीले सभा सञ्चालन गरेका थियौँ। त्यसमा मैले बोलेको थिएँ, हजुरले एउटा शालिग बनाउँछु म भन्नुभएको थियो। खोइ त त्यो बोलीमै सीमित रह्यो मेयर साहब। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र भयो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब। अर्को हामीले यो काठमाडौँ महानगरपालिकामा अहिले मैत्री भवन बनाउने भनेर एउटा आएको छ। मैत्री भवन जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको कोर सिटीमा मात्र बनाउने एउटा अवधारणा आएको छ। के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन। अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। ढुङ्गा माटोले घर बनाएर वातावरण बस्नलाई यहाँबाट नक्सा पास गर्ने प्रावधानै छैन। खै नक्सा पास प्रावधान? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पढाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिनु त। धेरै मान्छेले यो चाहिँ नि गुनासो गर्नुभएको छ, हामीसँग पैसा छैन, हामीसँग जग्गा छ, तर माटोको घर बनाएर बस्न पाइँदैन। किन माटोको घर बनाएर बस्न पाइँदैन? माटोको घर बनाउने प्रावधान एउटा ल्याउनु पर्यो। त्यसै गरी हाम्रो शिक्षा नीतिमा सुधारको आवश्यकता कहाँनिर छ भने हामी एफिल टावर पढाउँछौँ, फ्रान्स पढाउँछौँ, अमेरिका पढाउँछौँ, तर असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ। भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा गुड फ्राइडे एउटा फ्राइडे चाहिँ नि हाम्रो बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ। तर बुक फ्री फ्राइडेले मात्र अवधारणा के सुधार आउँछ त? एक दिन चाहिँ नि बुक फ्री फ्राइडे गरेर हाम्रो अमूर्त सम्पदाहरूको बारेमा 55 झ्यालेको दरबारको बारेमा हामी नपढाउने, अनि एक दिन चाहिँ नि हामीले बुक फ्री फ्राइडे भन्ने, हाम्रो अमूर्त सम्पदाहरूको बारेमा कुनै शिक्षा नीतिमा केही पनि छैन आजसम्म। हाम्रो सबै स्कुलको विद्यार्थीलाई 55 झ्यालेको दरबार कहाँ छ भनेर सोध्यो भने सायद धेरै कमलाई थाहा छ होला 55 झ्याले दरबार कहाँ छ भनेर। त्यस कारणले शिक्षा नीतिमा सुधार गर्ने हो भने हाम्रो भित्रको माटो, हाम्रो भित्रको सम्पदा, अमूर्त सम्पदाहरूको बारेमा पनि पढाउन सुरु गरियोस्।